सम्पूर्ण साहित्यिक मित्रहरूलाई नमस्कार छ। आज म लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको लघुकथा वाचनमा छुट हुन गएका लघुकथाको भाग लिएर आएको छु। हामी लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा हरेक दिन साँझ 7:55 बजे लघुकथा वाचन गर्दै आएका छौँ। यसमा लघुकथा वाचन गर्ने क्रममा केही मित्रहरूको कार्यव्यस्तताले वाचन असम्भव भएका दिनमा छुट हुन जान्छ। त्यही छुटलाई म पुरा गर्नलाई यहाँ उपस्थित छु। प्रविधिले हामीलाई कहिले साथ दिँदैन, त्यसबाट पनि हामी पीडित छौँ र यही पीडामा हामी आफ्नो रहर पुरा गरिरहेका छौँ। यही रहर पुरा गर्ने क्रममा आज म लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 117औँ श्रृङ्खला लिएर आएको छु। यो श्रृङ्खला वाचन हुने दिन थियो जेठ 10 गते मङ्गलबार, तर अहिले वाचन भइरहेको छ। यो पनि यसअघि प्राविधिक त्रुटि भएका हुनाले यसलाई म पुनः वाचन गर्न गइरहेको छु। अहिले वाचन हुने कथाहरूमा चाहिँ सूत्र कथा भन्ने छ। कुमार काफ्लेको सूत्र कथा, 5वटा सूत्र कथा छन्। त्यस्तै लघुकथा कानको मुन्द्री भन्ने छ तुलसी पण्डितको। अर्को लघुकथा छ जुम्रेको डायरी नन्दलाल आचार्य। अर्को लघुकथा खरानी गोपाल प्रसाद थपलिया र अर्को कथा छ चुनावपछि मुक्ति गौतम। यसरी हामीले अहिले 4वटा कथा र 5वटा सूत्र कथा गरेर 9वटा कथा पढ्नेछौँ, सुनाउनेछौँ। यहाँहरूले सुन्नुहुनेछ र सठिक टिप्पणी पनि आउनेछन्। सम्भवत यहाँहरू सबैले यो कथा पहिले पनि पढिसक्नु भएको, सुनिसक्नु भएको हुनसक्छ, किनभने यी कथा सार्वजनिक भएका हुन्। यी सार्वजनिक भएका कथाहरू साहित्यिक मित्रहरूले पहिले नै पढिसकेका हुनुपर्दछ। तापनि म यहाँ पढेर सुनाउने रहर पुरा गर्दैछु। पहिलो कथा छ चुनावपछि मुक्ति गौतम। चुनावको रन्को छ यति बेला। मतदाताहरू जित्नेहरू हार्नेहरू अगणितमा व्यस्त छन्। कोही हर्ष बढाइमा छन्, कोही मुखभरि अबिर सिन्दुर दलेर घाँटीले थामी नसक्नुको माला झुन्ड्याएर टोल टोलमा सहर सहरमा ट्राफिक जाम गरिरहेका छन्। करोडौँ रुपियाँ खर्च गरेर हारेका पनि मनको भडास पोखिरहेका छन्। छाप्रा छाप्ती भिडका मुखिया बनेका छन्। दोष जति अर्कैलाई पास गरेर आफू निर्दोष देखिएका छन्। कोही उन्मत्त हाँसो हाँसेर साँडे बनेर वक्का गरिरहेका छन्। कोही धान थापिरहेका छन्। चुनावको लागत खर्चका लागि नगरका बहुसङ्ख्यक मतदाताहरूले चन्दा उठाएर भारी बहुमतले स्वतन्त्र कुमार कार्की सोचमग्न छन् यति बेला। अबको 5 वर्षभित्रमा नगरवासीको ऋण कसरी तिरौँ? बागमतीको दुर्गन्धित फोहोरको डङ्गुरको छेउमा भुँडी दोबारेर मकै गोडिरहेका जीर्ण दम्पतिको काली लाग्दो भविष्य सम्झेर उनी चिन्तित छन्। कथा यसरी समाप्त भएको छ। विजय कुमार कार्की जो स्वतन्त्र उम्मेद्वार भएका छन्, यो बागमती छेउछाउका, उनलाई चाहिँ कसरी मतदाताको मन भरोसालाई कायम राख्ने त्यसको चिन्ता छ भनेर यहाँ दर्शाइएको छ। यसरी काला पहाड मणिपुर भारतबाट मुक्ति गौतमले लेख्नुभएको हो। उहाँले हामीलाई बराबर कवि कथाहरू उपलब्ध गराइरहनु भएको छ। उहाँका कथाहरू हामी प्रसारण गरिरहेका छौँ र लघुकथा पाठे सुरभि दृश्य प्रतिष्ठानमा पोस्ट भएका कथाहरू हामीले प्राय गरेर वाचन गर्ने प्रण गरिरहेका छौँ। अब दोस्रो कथा छ जुम्रेको डायरी। यो कथा यसरी अगाडि बढ्छ। यसका सर्जक नन्दलाल आचार्य। यो अलिक हाँस्य व्यङ्ग्य प्रधान छ। कथा यसरी अगाडि बढ्छ। कमलो मन लिएर गरम पकेट छाम्दै छाप्रोभित्र छिर्छु, साउनीसँग मुस्कुराउँछु, पकेट देखाउँछु, गिलास समाउन भेट्टाउँछु, बेसकन ठाडो घाँटी लगाउँछु, सितन चबाउँछु, साउनीको मुस्कानलाई हृदयमा बसाउँछु, प्रेमले पग्लन्छु। केही बेर उसकै इसारामा नचल्ने यन्त्र बनिदिन्छु। एक डेढ घन्टामै 5-7 हजार रित्याउँछु। साउनीले कलत्याएर बाहिर निकालिदिन्छे। नसा नासिँदै गएपछि मन साह्रो बनाउँदै जान्छु, क्रोधले बटारिन पुग्छु, मुरमुरिँदै घर फर्कन्छु र नाना भाँतीका अबकाल झिक्दै स्थायी प्रमाणपत्र प्राप्त श्रीमतीको मती उदण्ड पारिदिन्छु, सकुन्जेल थिच्छु। नसक्दा उसैबाट जोइपोइको महाभारतले निष्कर्ष नपाउँदै थिलथिलु निन्द्रा देवीको शरणमा छाडिदिन्छु। भोलिपल्ट टाउको कनाउँदै उठ्छु, उठ्नै नसक्ने गरी शरीर दुखेको पाउँछु। श्रीमतीको आवाज सुन्छु, ए जुम्रे पोइ, काममा गएको खोइ? बेसकन थाकेर आयो, बेसकन धोकेर आयो, मेरो इज्जत लिलाम गर्यो, होइन कति महाभारत रचेर हैरान पार्छौ। यसरी कथा अन्त्य भएको छ र यहाँ यो कथा हाँस्य व्यङ्ग्य प्रधान छ। जुम्रे भन्ने एउटा व्यक्तिले बिहानदेखि बेलुकासम्म गरेका क्रियाकलापहरूलाई यहाँ क्रमशः क्रमशः लेखेको छ ऊ आफैले। फलत हामीले हाँस्य प्रधान केही शब्दहरू पाउँछौँ, एउटा नमिठो पारिवारिक अवस्थाको गन्ध भेट्छौँ। यसरी कथा अन्त्य भएको छ र हाम्रो तेस्रो कथा छ खरानी। गोपाल प्रसाद थपलियाको यो खरानी कथा यसरी अगाडि बढ्छ। चार भाइ हामी हाम्रा बा आमाका सन्तान, खाना पुग्ने जग्गा जमिनको व्यवस्था बा आमाले नै गरिदिनु भएको हो। तर हाम्रा जेठा दाइले के भएको, जहाँ पनि हामी माथि अत्याचार गर्नुहुन्छ, साँध मिच्ने र हाम्रो खेतबारीको बाला नारी लुट्ने काम गर्नुहुन्छ। कान्छा भाइ रामचन्द्रको मलिनो अनुहार पार्दै माइला दाजु ईश्वरसँग भने, सबै कुरा सङ्गतले गर्छ क्या सङ्गतले। जुवाडे रत्ने गफास्टे जगते, नेताको प्यारो, जताततै कमिसन उठाएर केही भ्रष्टाचारी नेतालाई दिने, केही आफै खाने, ध्रुवे एक नम्बरीको जाली धर्मे, काइते सुब्बे जस्ता त उहाँका साथीहरू छन्। माइला भाइ ईश्वरले भने, कान्छा तेरो मात्रै होइन, अस्ति त हाम्रो बारीमा आएर काउली आधा जसो लग्नु भएछ। मेरी श्रीमती छक्क परेकी छिन्। कस्तो भयो भने हाम्रो चालामाला त झगडा गरौँ, गाउँभरिका ठुलाबडा भनाउँदाहरू दाइपट्टि नै लाग्छन्, हामीलाई नै अग्रेली देख्छन्, हामीलाई नै बेवकुफ बनाउँछन्। दाइलाई सम्झाउँ बुझाउँ सकिने होइन। साइला भाइ शिवलालले भने, घाइते सुब्बाको छोरो र हाम्रो दाइको छोरो मिलेर बद्रीको पसलमा रुपियाँ चोरेर फरार भएको 15 दिन भयो। प्रहरीले खोजिरहेको छ। छोरी दिउँसै रक्सी खाएर सडक सडक बेपरवाहसँग हिँड्छे। भाउजू दाजुले रक्सी खाएर दिनदिनै कुट्ने गरेकाले विष खाएर मरिन्। छोराछोरीलाई पनि बच्चेदेखि सही काम कुरा होइन, झुट्टा कुरा बोल्न सिकाउनुभयो। के गर्नु, भाउजू मरेदेखि पारी पाटी जस्तो भएको छ। भाउजू मरेदेखि घर पारीको पाटी जस्तो भएको छ। दाइ सुध्रिने छाँट छैन र पनि उहाँकै ठुल्ठुला कुरा हुन्छन्, के गर्ने? माइला ईश्वरले भने, के गर्नु, हामीले चिन्ता गरेर केही हुनेवाला छैन। अँगार भएपछि खरानी हुन के को डर हाम्रा दाइलाई, साइला शिवलालले भने। 2079 वैशाख 31 गते शनिबार बिहान 9 बजे क 4 कक्ष भनेर यहाँ लेखिएको छ। यो हिसाबले यो कथाले एउटा पारिवारिक झमेलालाई, जान रक्सी खाने, झोला गर्ने, कुटपिट गर्ने, दाजुभाइका बिचमा बेमानी गर्ने, यी यस्तो परिस्थितिलाई यहाँ समेटेको छ। अब म अर्को कथा कानको मुन्द्री भन्ने कथा पढ्दैछु, तुलसी पण्डित। यो कथा यस्तो छ। आमा, म त स्कुल गइनँ है। होइन, के भन्छ यो? हो आमा, स्कुलमा कडा नियम लादिएको छ। के नियम हो बाबु तँ? के भन्ने आमा, आज सरहरूको नराम्रोसँग हप्की दप्की खानु पर्यो। किन बाबु? आमा, म तपाईँलाई यी कुरा भन्न सक्दिनँ। म यस कुराले प्रताडित भएको छु, फेरि तपाईँलाई पनि त्यसको भार बोकाउन चाहन्न। भन्न बाबु, म समाधान गर्ने कुरा उपाय निकालिहाल्छु नि। आमा, मैले लगाउने ड्रेस सबै च्यातिएको काम नलाग्ने भयो। जुत्ता, पाइन्ट, सर्ट सबै धुजा धुजा भएका छन्। लाउन हुनेसम्म त लाएकै हो, अब त लाउनै मिल्दैन। सरहरू एकरो ड्रेस खोइ, ड्रेस खोइ लगाएर आएको भन्नुहुन्छ। अब त ड्रेस लगाएर नगए स्कुलको गेटबाट मलाई छिर्न नदिने रे। तिमीले आफ्नो अवस्था बताएनौ त सरहरूलाई? भनेकै हुँ, तर गरिबको पीडाप्रति उहाँहरूको सहानुभूति भए पो। झन् उल्टै बकुल्लाको बथानमा काग कसरी आयो भन्नुहुन्छ। हेर, गरिब भए पनि तिमीले सफलता हासिल गर्दै गएका छौ। अब शिखर चुम्नु छ। 10 कक्षाको पढाइ त झन् छोड्नु हुँदैन। बरु तिम्रो जुत्ताको साइज र पुराना सर्ट प्यान्ट देऊ, म आज दिनभरिमा कुनै उपाय निकाल्ने छु। आज पनि छोरो अँध्यारो मुख लगाएर आयो। आमा, आज म त झन् स्कुलको गेटबाट भित्र छिर्न नै दिएनन्। अब ढुक्क भएर पढ्न जाऊ बाबु, मैले तिमीलाई सबै कुराको व्यवस्था गरेँ। अब मिल्छ कि मिल्दैन लगाएर हेर त। छोरो जिल्लियो। घरमा खाने गहुँको पिठो छैन, यति धेरै सामान कसरी आइपुग्यो? छोरो यसरी ड्रेस लगाएर स्कुल जान थाल्यो। छोरो त्यही ड्रेस लगाएर स्कुल जान थाल्यो। 3-4 दिनपछि उसको आँखा आमाको कानमा पुगे, मुन्द्री छैन। आमा, मुन्द्री खोइ? हो बाबु, मेरो अरू कुनै उपाय थिएन। मैले तिमीलाई नै मुन्द्री बेचेर ड्रेस किनिदिएको। यसरी कथा अन्त्य भएको छ। यहाँ आमाले मुन्द्री बेचेर छोरालाई ड्रेस किनिदिएर पढ्न लेख्नबाट वञ्चित हुन आँटेको अवस्थामा बचाएको एउटा अवस्थालाई कथामा समेटेको छ। अब हामीले यस्तो मार्मिक र सान्दर्भिक कथा पछि अर्को एउटा सूत्र कथा अब हामी पढिरहेका छौँ। सूत्र कथा कुमार काफ्लेले लेख्नु भएको। यहाँ 5वटा सूत्र कथा छन्। क्रमशः क्रमशः कथाहरू जाडो महिनाका कथाहरू हुन्। अहिले गर्मी महिनामा छ। यो एउटा विपरीत धारमा उभिएर हामी यो कथा गर्मीमा यहाँ ठन्डाको महसुस गर्नेछौँ। सिरक शीर्षकको पहिलो कथा छ। शिशिरको ठन्डी रात। गरिबीको कारण पुरानै पातलो सिरकले काम चलाउने सल्लाह भयो। हिउँ पर्यो, जाडो अचाक्लै बढ्यो। जाडो ढाक्न उनीहरूले त्यही पुरानो सिरक तान तान गरे, च्यातियो। यसरी कथा अन्त्य भएको छ।
आपसी बेमेलको कारणले सबै कुरा उल्झनमा आउँछ भन्ने अवस्थालाई यसले दर्शायो। अर्को जाडो शीर्षकको कथा छ। कठ्याङ्ग्रिँदो जाडोले उसको निन्द्रा परेको थिएन। लुकलुक काम्दै ऊ पातलो बर्को ओढेर न्यानो हुने प्रयास गर्दै थियो। यताउति फर्कँदा फर्कँदै बिहान भयो। अर्को तेस्रो नम्बर महँगी शीर्षकको। पैसा बोकेर ऊ सिरक किन्न बजार गयो। महँगी यति बढेको छ कि ऊसँग भएको पैसाले सिरक त के खोल पनि नआउने रहेछ। त्यसपछि ऊ रक्सी ढोकेर साँझमा घर फर्क्यो। अर्को सूत्रकथा छ तातोको मूल्य। बुढा पाकाले भनेको सम्झियो, जाडो भगाउन रुई, दुई र फुई चाहिन्छ। रुई किन्न पैसा पुगेन, दुईको लागि जोडी थिएन। त्यसैले दिनभरि झिँगा झिक्रा झाँक्री दाउरा र घस मल जोरजाम गरियो। रात परेपछि जाडो छिपिँदै गयो। उसले फुई जोड्यो र त्यसको तातोमा सेकिएर कैयौँ दिनदेखि नपुगेको निन्द्रा निदायो। केही बेर पछाडि त्यहाँ हल्लीखल्ली भयो। उता ऊ बिउजियो, उसको झुपडीमा आगो दन्किरहेको थियो। अर्को कथा छ पुसको रात। गाउँलेहरू कसैले के त कसैले के दिएर उसलाई सहयोग गरे। जाडो घटेको थिएन र त त्यो सहयोगमा न्यानो ओढ्ने जुटाउन न्यानो ओढ्ने ओछ्याउने जुटाएका थिए छुटेका। उसलाई फेरि आगलागीको डर लाग्यो, किनभने त्यो पुसको रात थियो र जाडो अझै बढ्दै थियो। यो अन्तिम कथा फेरि म एकचोटि भन्न चाहन्छु। पुसको रात यो शीर्षकको सूत्रकथाले यसो भन्दैछ, गाउँलेहरू कसैले के त कसैले के दिएर उसलाई विपदमा सहयोग गरे। जाडो घटेकै थिएन र त त्यो सहयोगमा न्याना ओढ्ने ओछ्याउने छुटेका थिए। उसलाई फेरि आगलागीको डर लाग्यो, किनभने त्यो पुसको रात थियो र जाडो अझै थियो, बढ्दै थियो। यसरी पुसको रात, तातोको मूल्य, महँगी, जाडो, सिरक यस्ता शीर्षकका सूत्रकथा अहिले हामीले सुन्यौँ। र अहिलेसम्म यहाँ हाम्रो एकजना मित्र आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत छ। अहिले मैले यो लाइभ वाचन गरेर यो वाचन चाहिँ युट्युबमा पनि रहनेछ र हाम्रो लघुकथाको पेज लघुकथा पाठ्य श्रव्य सामग्री समेटिएको लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा पनि समाविष्ट हुनेछ। यति भन्दै यो कथा सुनिदिने सम्पूर्ण मित्रहरूलाई अहिले पनि धन्यवाद र पछि सुन्नुहुने मित्रहरूलाई पनि धन्यवाद भन्दै हामी निरन्तर कथाहरू भनिरहेका छौँ, सुनाइरहेका छौँ, लेखिरहेका छौँ र सुन्न, हेर्न, पढ्न, बुझ्न हाम्रो फेसबुक पेजमा पाल्नुहुन सबैलाई आमन्त्रण गर्दै हार्दिक धन्यवाद दिँदै हार्दिक नमस्कार गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।